Hello friend, welcome to my new vlog video.
आगे जाने आगे
आज हामी यहाँ बागेश्वरी आछौँ केटाहरूसँगै। यी केटाहरू आछन् पुरै,
दर्शन गरिहाल्नुहोस्। यता
हाम्रो केटाहरू आछन् बागेश्वरीमा। हामी उता गएको थियौँ।
दर्शन गरिहाल्नुहोस्
यहाँ पुरै सामान छ, पूजाको सामान। यता मान्छेहरू पनि आछन् होइन। एकदमै राम्रो भ्यू देखिरहेछ आज बागेश्वरीको, एकदमै राम्रो भइसकेछ। आउन त हामी अघि नै आएको थियौँ, तर आउँदा आउँदै बाटोमा अलि रेस्ट गरिरहेको थियौँ, त्यही भएर आरती पनि सकेर मान्छेहरू गइसकेछन्। ल केटाहरू केही बोल्दैन त, बोल्दै गर।
है। पशुपति दर्शन गरिदिनु, ए नै बागेश्वरी दर्शन गरिदिनु।
बागेश्वरी। ए अब यहाँ बागेश्वरीमा जुङ्गे महादेवको मन्दिर छ होइन। यहाँ हामी अब भित्र जान लाग्छौँ। ल जय हो बागेश्वरी। ल हाम्रो केटाहरू आइसकेछन्, अब हामी जान लाग्छौँ भित्र। ल फोटो सोटो हान्दै गर। च्यानलमा नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। आछन् एकदमै यहाँको नजारा। जुङ्गे महादेवको मन्दिर। यसको भित्र जानलाई चप्पल निकालेर जानुपर्छ। म त नुहा पनि छैन होइन, त्यही भएर जान छैन।
भगवान दर्शन अलग से आओ कुछ दर्शन
अब कुनै दिन गएर यसो पूजा पाठ गर्नुपर्छ। यहाँ बागेश्वरीको नजारा एकदमै राम्रो छ।
ल्याउ न त फोटो
यहाँ छ नि पूजा गर्नको लागि एकदमै राम्रो मन्दिर रहेछ। यहाँको यहाँ यो पानी रहेछ ताल। पहिला यहाँ सुके थियो, तर आजले पानी हालेर एकदमै राम्रो भइसकेछ।
ल हिँड गुरु भाइ, अलि पछाडि जाउँ। अब भिडियो बनाइएको न
हो। ए हाम्रो केटाहरू भिडियो बनाइरहेछन्। अहिले राति परिसकेको छ, हामी पनि खाना पनि खाएको छैनौँ यार। यहाँ आइसकेछौँ। अब भोलि सरहरूको फ्लाइट छैन, त्यही भएर यसो आछौँ घुम्न। सरहरूको भोलि फ्लाइट छ होइन,
फ्लाइट छ, त्यही भएर दर्शन गर्न आएछौँ हामी।
रान्छा एयरपोर्टदेखि डाइरेक्ट केरलाको एयरपोर्टमा जानेछ फ्लाइट भोलि साँझको टाइममा।
फ्लाइट छ।
त्यही भएर आछन् यसो दर्शन गर्न बागेश्वरी।
त्यही सोचिरहेको थिएँ यार म।
ल यसो कसैले खिचिदिएको भए यसो राम्रो हुन्थ्यो फोटो।
त्यो बाटै कि नहीं लौरन से नहीं खिचैन हो, लौरन से खिचैन। ल्याउन त कह दिदी खिच्देऊ।
अब यहाँ फोटो त खिचाउने हो होइन, अब कसलाई भन्ने, अब ग्रुप फोटो खिचाउनलाई अब कोही मान्छे नै देखिएको छैन यार। अब कसलाई भनिदिने, अब सबै त अब प्याकै छन्। अब कसलाई भनौँ कसलाई भनौँ भनेपछि सबै त फोटै खिचाइरहेछन्, कसलाई भन्ने, कोही छैन। यसो खाली
यो र यहाँ खाली बाटै कहाँ न त
यो सबै खिचाइरहेछन्, सब खिचाइदै फोटो कहाँ सब प्याक आँटै कैसे कहिदियो। दामी केटी दामी दामी न
दामी त पहिले गइसक्यो।
यसो अहिले भन्ने हो, यसो साइड हेरेको लाज लागिरहेछ यस्तो अलि खासै। अब खिच्छन् कि खिच्दैन होइन, खिचेन भने यसो लाज पनि लाग्छ यार, त्यही भएर भनौँ कि नभनौँ। खिच्ने हो कि यस्तो गरेर यहाँ यस्तो फोटो खिचिदिनुहुन्छ चारजनाको, ऊ त्यो मोबाइलदेखि चारजनाको पुरै,
चार कि पाँचजना
पाँचजनाको, यी पाँच आऊ न आऊ। ल ल म यस्तो अलि लगाएको छु अलिकति होइन, दाइ फोटो खिच्न भनिरहेको। ल हामी अब फोटो खिचाइरहेको छौँ। ल हामी अब फोटो पनि खिचाइसक्यौँ जस्तो।
राम्रो छ।
ल thank you thank you. ल हामी अब फोटो खिचाएर जान लागेको छौँ।
आउनु हल्लाउनु। नि बाबाई नि।
अब के गर्ने होइन, हामी सिङ्गल मान्छे परियो, अब कपाल छैन अब, नत्र हामी पनि यसो खिचाउँथ्यौँ। अब घन्टी नै बाजाउँ। जय हो बागेश्वरी माता की जय। ए अब हामी जान लाग्छौँ। यो बागेश्वरी यो भित्रको मन्दिर रहेछ यो।
चलिए यार सब त्यसरी। चलो खालि
ल ल जाउँ जाउँ सबैजना होला होइन। एकदमै राम्रो छ यहाँको ठाउँ, यो मन्दिर पूजा गर्न आउनु होला। एउटा यो मेन मन्दिर एउटा भित्र रहेछ यहाँको, यहाँ पनि पूजा गरिन्छ तर जुत्ता लगाएर जान मनाही छ, त्यही भएर म बाहिरैदेखि देखाइरहेको छु। यहाँ पुरै पूजाको सामान पाइन्छ, एकदमै राम्रो फुलदेखि लिएर सबै चिज पूजाको सामान पाइन्छ यहाँ। अब हामी बागेश्वरी गेटभन्दा बाहिर जान लाग्छौँ। जय हो बागेश्वरी। यो बागेश्वरीको यो बागेश्वरी टोल भन्छ यो, पूजाको सामान पाइन्छ। यता सुनको पसल छ, एकदमै राम्रो सुनको पसल रहेछ। देखाएँगे बागेश्वरीमा पुरै सुनको पसल मात्रै छ यता यो साइडमा पूजाको सामान सुनै सुनको पसल।
के गर्ने त अब? के घुम्दै त जाउँ, के टवाज बनाउनु, के टवाज बनाउनु?
यो बागेश्वरी मन्दिर पछाडिदेखि यस्तो देखिन्छ। यो हनुमानको मन्दिर रहेछ बागेश्वरीको पछाडि छ होइन। यो त बजार छ बागेश्वरी।
एकदमै ठुलो पुरै सामान बोकेर जाने हुन्छ यिनी दाजु। पुरै सपिङ महल यता खतरा छ। हामी यहाँदेखि बागेश्वरीभित्र गएको थियौँ, अब यहाँदेखि निस्केर जान लाग्छौँ। उता पनि बजार रहेछ, हामी अब सर्टकट यहाँदेखि अब जान्छौँ। अनि यहाँ तपाईँको 1000 रुपियाँमा जस्तो सुकै जुत्ता छानी छानी पाइन्छ होइन। यहाँ हुक्का बार रहेछ। अब हामी बागेश्वरीदेखि बाहिर निस्किसकेको छौँ, अब जान लाग्छौँ रुमतिर। अब रुमसम्म भिडियो बनाउँदा अलि लामो हुनसक्छ, त्यही भएर भिडियो आजलाई यति होइन, अर्को भिडियोमा लिएर आउँदै गर्छु, हेर्दै गर्नु होला। च्यानल नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला। ल त
भिडियो हान्दैन त। भोलितिर खान्ला, टाइम छैन, गाडी पाइँदैन।
यहाँ क्यामराम्यानहरू छन्, पुरै धेरै छन् क्यामराम्यानहरू। क्यामराम्यानहरू धेरै छन्। बागेश्वरीभित्र फोटो खिच्न मनाइ छ। यी हाम्रो एकदमै ठुलो होटल रहेछ यो, डायमन्ड होटल। डायमन्ड होटल एकदमै ठुलो रहेछ यो होटल होइन, पुरै
एकदमै भाइरल
भाइरल होटल हो यो नेपालगञ्जको। तपाईँको अब बिपी चोक र ढम्बोजी चोकको बिचमा पर्छ यो होटल। एकदमै राम्रो होटल छ, ठुलै छ। अब यसको भित्र जानलाई अलि पैसा धेरै हुनुपर्छ, त्यही भएर गइन्छ न त, हामी जस्तो मान्छे खासै गइन्न होइन। एकदमै राम्रो देखिन्छ यार यो होटल यार, भाइरलै छ यो होटल त।
ताजमहल
ताजमहल जस्तो यो होटल रहेछ, इन्डियाको हो यो, इन्डियनै होटल हो यो, त्यही भएर यसो इन्डियन जस्तो। अब इन्डियाको होटल अब इन्डिया जस्तो छ। हे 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 ला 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 ला।
क्यामेरा त मस्त आइरहेको छ।
क्यामेरा त मस्त छ।
रातिमा पनि होइन,
अनि यो खतरा मोबाइल छ नि यार, त्यस्तै हो 50,000को मोबाइल यार।
50,000को मोबाइल हो।
अनि यहाँ चिसो पुरा कुल। यो यहाँ यो ढोङ्ग्रा हो कि के हो होइन, यसमा के के पाक्छ नि, यहाँदेखि हावा आइरहेको छ, एकदमै चिसो हावा आइरहेको छ। यस्तो मुखमा पुरै बास आइरहेको छ यार, यस्तो मिठो होइन, पाके जस्तो कस्तो गनायो यार। दिल पे तेरे प्यार का नाम लिख दूं आज जिंदगी में तेरे नाम लिख दूं। अब यहाँ छ यो होटलको भित्र होइन, यी मान्छेहरू छन् पुरै के के काटिरहेछन् यी भित्र। अब म भने त अब यो होटलमा इन्डियन मान्छेहरू धेरै हुन्छन्, त्यही भएर अब बाहिर पसलमा अब भारू पैसा गराउँदाखेरि होइन त्यो हुन्छ, धेरै चार्ज काट्दो रहेछ होइन, बट्टा के काट्छन् होइन, भारू पैसा नेपाली पैसा नै भारूमा गराउँदाखेरि। अब यहाँ यिनी सरको अब साथी हुनुहुन्छ एउटा, यहीँ काम गर्नुहुन्छ, त्यही साथीले अब दिन जान लाग्छन् पैसा।
लमसम कति हो, कति छ पैसा? 25,000?
अँ।
25,000 छ। अब भारू पैसा गराउन लाग्छन्। अब भोलि राँझा एयरपोर्टदेखि डाइरेक्ट केरलासम्मको फ्लाइट छ, त्यही भएर टिकट कटाउनु के भारू पैसा चल्छ, त्यही भएर अब त्यो गर्छन्।
फ्लाइट छ।
इन्डियामा काम लाग्छ भारू पैसा, त्यही भएर अब भारू सारू गराएर यहाँदेखि त्यो गर्छन्।
1500 भयो मोर। क्या?
यो होटल एकदमै अग्लो रहेछ, एउटा दुईटा 3 4 5 6 7 कति 8 9 8 9 तल्ले रहेछ यो होटल। यो होटलमा बस्न पाउँदा त एकदमै राम्रो लाग्छ होला यार। अब कुनै दिन जानु पर्ला, यही कोठामा बस्नु पर्ला, नाइट बस्नु पर्ला के, यसो विश्राम गर्नु पर्ला, यसैमा बस्ने खाने। कुनै दिन सपना छ यार यो होटलमा जाने, अब जानुपर्छ कुनै दिन जिन्दगीमा।
कैसे करे करे
हे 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 ला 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 ला।
4000 16 16 4 कराए ना।
ल त हेर्दै गर्नु होला होइन भिडियो। हामी अब यता बाटोमा छौँ, रुमसम्म पुग्दाखेरि अब भिडियो बनायो भने धेरै लामो हुन्छ, हजुरलाई पनि अलिक बोर लाग्न थाल्छ होइन भिडियो हेरेर, त्यही भएर सानो छोटो मिठो भिडियो बनाएर अब यहाँदेखि आजलाई भिडियो यति यहाँदेखि बन्द गर्दैछु होइन, अन्त्य गर्दै अर्को भिडियोमा नेक्स्ट भिडियोमा त्यो गरौँला। ल त हस् त।